सो मार्केट के भइरहेछ त हेरौँ है त। के भइरहेछ त मार्केट? मार्केट स्टिल साइडवेज है। अब हेर्नुपर्ने कुरो के छ त भन्दाखेरि अब कहाँदेखि बाउन्स हुन्छ भन्ने कुरा हो है। कुनै न कुनै ठाउँबाट बाउन्स होला। ओभरअल हामीले हेर्नुपर्ने भनेको यो ट्रेन्ड लाइन्सहरू हो होइन। यो ट्रेन्ड लाइन्सहरूबाट यसले रिजेक्सन त आउँछ अहिलेको कन्टेक्समा होइन। सो हल्का माथि जाला, त्यसपछि फेरि रिजेक्सनहरू आउला, त्यसपछि कहाँदेखि यसले हायर लोहरू बनाएर चाहिँ ब्रेकआउट गर्ला त होइन। सो त्यो पोइन्ट हो। अब यही फेजतिर हुनसक्छ, यहाँ अब केही समय कन्सोलिडेसन गरेर ब्रेकआउट गर्न सक्छ हो है त। बट अब त्यो भन्दै गर्दामा हामीले एज अ ट्रेन्ड ट्रेडर होइन, एज अ मोमेन्टम ट्रेडर चाहिँ म के भन्न सक्छु भन्दाखेरि चाहिँ कुनै मार्केट सपोर्टमा आयो भन्दैमा अथवा रेजिस्ट्यान्समा छ भन्दैमा हामीले बाई सेलको डिसिजन लिनु हुँदैन होइन। सो ओभरअल हामीले चाहिँ पार्टिसिपेसन हेर्नु पऱ्यो, स्टक्स आएको छ कि छैन, स्टक्सले ए प्लस सेटअप्सहरू बनाएको छ कि छैन भन्ने कुराहरू चाहिँ धेरै मायने राख्छ है त। यो कुराहरू चाहिँ मार्केटमा धेरै मायने राख्छ र ओभरअल के छ त कन्डिसन है। सो त्यो कुराहरू चाहिँ हामी बुझौँ र ओभरअल कन्डिसन म सर्टकट भनिदिन्छु तपाईँहरूलाई के छ त भन्दाखेरि जस्ट एउटा ब्रेथ एनालाइसिस गरौँ के भइरहेछ त भन्दा र स्टिल हाम्रो 20% अफ the stocks चाहिँ 200 SMA भन्दा माथि गएको छ, 20% स्टक्स मात्र है। सो यो फेज कतिखेर हुन्छ त भन्दाखेरि हामी साइडवेज फेजमा देख्न सक्छौँ है त। एच एन्ड एभ्री टाइम 11%, 12%, 20% एराउन्डको पार्टिसिपेसन चाहिँ हामीले कतिखेर देख्न सक्छौँ, साइडवेज मार्केट भएको बेलामा देख्न सक्छौँ होइन। सो कतिखेर ट्रेन्डिङ हुन्छ मार्केट, जब 50%, 40%भन्दा माथि 50-60% एराउन्डमा तपाईँको हाफ अफ the stock चाहिँ पुगिसक्छ, 52 विक्स हाई छेउछाउ स्टक्सहरू पुगिसक्छ, अनि मात्र ट्रेन्डिङ स्टक हुन्छ, अब के अरे ट्रेन्डिङ स्टार्ट हुन्छ। र अर्को कुरा भनेको चाहिँ स्टेज के अरे स्टेज एनालाइसिस गर्नु पऱ्यो होइन। स्टेज एनालाइसिसमा हाम्रो के कस्तो छ त, कति पर्सेन्टेज अफ the stocks चाहिँ छ त भन्दा नेप्सेमा 3% स्टक्स मात्र स्टेज 2मा छ है। सो यति ध्यान दिनु है। र स्टेज 4मा कति छ, 58% छ। That means यो बियर मार्केट होइन, बुल मार्केट होइन, बियर मार्केट हो भनेर कसरी थाहा हुन्छ त, स्टेज 4को स्टक्सले जनाइसक्यो हो। साइडवेज भन्दा पनि अझ ओभर हाबी के छ त, स्टेज 4 छ। That means beer market छ अझै पनि होइन। जब स्टेज 1ले स्टेज 4लाई टेक ओभर गर्छ र बढी स्टक्सहरू स्टेज 1मा धेरै आउन थाल्छ र स्टेज 4को एकदम ड्रास्टिकली घट्न थाल्छ, त्यसपछि स्टेज 1को ओभरअल मार्केटमा स्टेज 1 बन्दैछ भन्ने हो है त। जब स्टेज 1, जब बुल मार्केट आउँदाखेरि के हुन्छ त, सबै यो हरियो जति चाहिँ यता ट्रान्सफर हुन्छ र स्टेज 1बाट स्टेज 2मा ट्रान्सफर हुन्छ र स्टेज 4 धेरै कम हुन्छ है त। सो त्यो सिफ्ट हुन टाइम लाग्न सक्छ है त। सो यतिखेर चाहिँ हामी पेसेन्टली बस्न सकेन भने चाहिँ हाम्रो ठुलो लसेसहरू हुनसक्छ होइन। सो त्यो कुरा छ, सो त्यो छ। सो अब यो कुराहरू सबै मजाले सिक्ने होइन, एउटा प्रोसेस वाइज होइन, एउटा स्टेप बाई स्टेप सिक्ने हो भने चाहिँ हाम्रो क्लास हुँदैछ भोलि सन्डेदेखि होइन, एराउन्ड 8 PM हुन्छ होला बेलुकातिर। जोइन हुनु मन छ र अझै अलिकति यो बियर मार्केटमै हामीले कुराहरू सिक्नुपर्ने हुन्छ, किनभने बुल मार्केटमा धेरै यता र उता स्टकहरू चल्न थालिसकेको हुन्छ। सो फोमोहरू बढी बढ्न सक्छ। सो यतिखेर नै हामीले डिसिप्लिन भएर ट्रेड कसरी गर्ने भनेर पुरै स्किलहरू अगाडि नै सिक्यो भने चाहिँ र प्र्याक्टिस धेरै गऱ्यो भने यो टाइममा अझै पनि मार्केट राम्रोसँगले ट्रेन्डिङ हुनलाई मन्थ्स लाग्न सक्छ, अझै महिनौ लाग्न सक्छ होइन। सो त्यतिभित्रमा चाहिँ हामीले सिक्न सक्यो भने चाहिँ के हुन्छ त, हाम्रो यो स्किल बढ्दै जान्छ र गुड मार्केटमा हामीले प्ले गर्न सकिन्छ है त। सो हाम्रो स्किल चाहिँ त्यतिखेर लगाउन सकिन्छ। So if you want to join हामीलाई वाट्सएप मेसेज गर्न सक्नुहुन्छ है त। बट होइन, अब मलाई हुन्छ नि ओभरअल कन्सेप्टहरू बुझेको छु, बट मेरो डिसिप्लिनमा प्रब्लम छ होइन, like stock A+ setup stocks find गर्नमा प्रब्लम छ होइन, ओभर ट्रेडिङमा प्रब्लम छ भने चाहिँ हाम्रो पेड कम्युनिटीमा बसेर पनि गर्न सकिन्छ। त्यसमा हामी कन्सट्यान्टली कुरा पनि गर्छौँ कि मार्केटको कन्डिसन के छ, कति पर्सेन्टेज अफ the स्टक्सहरू आइरहेछ, कस्तो खालको प्याटर्न बनाइरहेछ, ट्रेड गर्ने कि नगर्ने, ट्रेड गर्दाखेरि प्रोग्रेसिभ एक्सपोजिङ कसरी गर्ने होइन, पोजिसन साइजिङ कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ कुरा गर्छौँ है त। So if you really want to learn that things होइन, जब लर्निङ कर्भहरू घटाउनु खोज्नुहुन्छ भने चाहिँ हाम्रो पेड कम्युनिटीमा पनि जोइन गर्न सक्नुहुन्छ है त। त्यसको लागि पनि म्यासेज गर्न सक्नुहुन्छ वाट्सएपमा। नाउ अब हामी जाउँ केमा त भन्दाखेरि, सो अब हामीले बुझ्नुपर्ने भनेको यो मार्केट भनेको पैसा कमाउने मार्केट होइन है त। So if you are a trend traders, momentum traders, bull market traders, के हो त, पैसा जोगाउने टाइम हो यो। यतिखेर थोरै थोरै पोजिसन्समा लसेस हुन्छ, धेरै नै लसेस हुन्छ होइन, बट थोरै पोजिसन्समा लस भएको भनेको त्यसले आफ्नो क्यापिटलमा ठुलो घाटा बनाउँदैन। थोरै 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 केही पर्सेन्ट, 2-4%, 1-2%को क्यापिटल लस भनेको चाहिँ रिकभरेबल हुन्छ। बट 30%, 40%, 50%, 60% त्यस्तो खालको क्यापिटल लसेसहरूलाई रिकभर गर्न गाह्रो हुन्छ होइन। सो त्यो डिसिप्लिन भएन र हामीले बुल मार्केटमा जसरी प्ले गरिन्छ, बियर मार्केटमा, साइडवेज मार्केटमा त्यसरी नै प्ले गर्यो भने चाहिँ क्यापिटल लस हुने नैवाला छ होइन। सो त्यो प्रब्लम छ अहिले है त। सो अब यो छ अहिले मार्केटको कन्डिसन्स होइन। भनिहालेँ मैले, अब कुनै एउटा स्टक्स मैले रडारमा आएको छ, ए प्लस सेटअप्समा रडारमा आएको छ भने सिएफसिएल छ, ओन्ली एउटा स्टक्स छ होइन, जुन चाहिँ एउटा ट्रेन्ड टेम्प्लेट भन्दा ट्रेन्ड टेम्प्लेटमा आएको छ भनेपछि बुझ्न सक्नुहुन्छ कि ओभरअल मार्केटको हालत कस्तो छ होइन। सो एभ्री स्टक्सले पुल गरेर आएको तलतिर होइन। सो जसले गर्दाखेरि इच एन्ड एभ्री ब्रेकआउट्सहरू फेल हुनसक्छ। इभन दो यस्तो खालको प्याटर्न्सहरू भोल्युम आइरहेछ, अल टाइम हाई भोल्युम आएको होला होइन, अल टाइम हाई भोल्युम आएको छ। That means अब कन्सोलिडेसन ब्रेक, त्यसपछि यो स्टक वर्क गर्छ गर्दैन हेर्नुपर्ने हुन्छ होइन। त्यसपछि पार्टिसिपेसनहरू इन्क्रिज हुन्छ कि हुँदैन हेर्नुपर्ने हुन्छ है त। बट यस्तो बेलामा एउटा स्टक्स दुईवटा स्टक्सले प्रफिट दिने भन्दा पनि लस दिने चान्स बढी हुन्छ है त। सो ओभरअल स्टक्सको नम्बरहरू बढ्न थाल्छ स्टेज टूमा भनेपछि त्यसपछि मात्र अलिकति ल अब आउन लाग्यो ट्रेन्ड भन्ने कुराहरू चाहिँ इन्डिकेट गर्न थाल्छ। सो अब त्यसपछि बुझौँ कि सेक्टर्स हेरौँ है त। ओन्ली सेक्टर्समा छौँ। ब्याङ्किङको कुरा गर्छौँ भने ब्याङ्किङ के छ त, सपोर्ट जोनतिर आएको छ। सो यहाँ कन्सोलिडेसन गर्छ, फेरि एकचोटि फेरि यहाँदेखि बाउन्स भयो भने यता माथिसम्म जान्छ, स्विङहरू आउन सक्छ ब्याङ्किङमा हेर्न सकिन्छ होइन। अब सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेडर हो भने त्यही अनुसारले हेर्न सकिन्छ है। सो ओभरअल होइन, म भोलाटिलिटी कन्ट्र्याक्सन प्याटर्न एकदम स्ट्रङ स्टक्सहरू पक्रिन्छु, ब्याङ्किङको सबसे स्ट्रङ स्टक्सहरू पक्रिन कोसिस गर्छु भन्नुहुन्छ भने चाहिँ अहिले सेटअप्सहरू बनेको छैन, टाइम लाग्न सक्छ है त। सो डेभलपमेन्ट ब्याङ्क हेर्छु भने त्यस्तै झरिरहेछ, फल भइरहेछ, एभ्री सेटअप्सहरू अगाडि बनाएको सेटअप्सहरू फल भइरहेछ, साइडवेज मोमेन्टम छ। सो यो लेभलसम्म आउन सक्छ, फेरि त्यसपछि कन्सोलिडेसन गरेर जान्छ भने स्विङहरू आउँछ, त्यतिखेर राम्रो सेटअप भएको स्टक्सहरू आयो भने त्यतिखेर आइहाल्छ है। फाइनेन्स एउटा राम्रो छ, स्टेज वानको एकुमुलेसन भइरहेछ पुरै फाइनेन्स सेक्टर्समा होइन। सो गुड छ है त, फाइनेन्स स्ट्रङ छ। बट अब फाइनेन्समा लिड गर्ने स्टक्सहरू कुन कुन छ त्यो स्टक्सहरूलाई ट्र्याक गर्ने, वाच लिस्टमा राख्ने र त्यसको एक्सनहरू हेर्दै जानुपर्ने हुन्छ आगामी दिनमा है। त्यसपछि त्यसले बाई पोइन्ट्सहरू दिन्छ भने चेक गर्दै चेक गर्दै जाने र ओभरअल फाइनेन्स पुरै मुभ गर्ने हो भने यस्तो टाइपको मुभ आउँछ है। So but it takes time है त। सो अहिलेको कन्डिसन भनेको मेबी यो एराउन्ड यस्तो यस्तो यो जोनतिर हो कि होइन। सो यो जोन एराउन्डमा हुनसक्छ है त। सो अझै केही महिनाको कन्सोलिडेसन्सहरू गर्न सक्छ। त्यसपछि होटल हेरौँ, होटल एकदम सार्प फल भएको छ है। सो यो फेजमा अब अहिले कुनै पनि छैन त्यस्तो होटल सेक्टर्सको स्टक्सहरूले बेस बनाउन अझै महिनौ लाग्न सक्छ। हाइड्रो पावर सबै सेक्टर्स फल भइरहेछ, एउटाको कुरा होइन, सबै सेक्टर फल भइरहेछ। हेर्नु न रेड क्यान्डल्सहरू कति बढी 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 बन्दैछ होइन। So that means still time it takes time होइन। सो बेस बनाउन टाइम लागिहाल्छ, यसरी फल भएपछि बेस बनाउन टाइम लाग्छ है। सो अब हामीले हेर्नुपर्ने भनेको कुनै स्टक्स फल भइरहेको छैन, धेरै कम फल भइरहेको स्टक्सहरू कुन कुन छ त्यसलाई वाच लिस्टमा राख्ने र त्यसको एक्सन ट्र्याक गर्ने, ट्रेड गर्ने भन्दा पनि त्यसको एक्सन ट्र्याक गर्दै जानुपर्ने हुन्छ होइन। सो कतिखेर ए प्लस सेटअप्स बनाउँछ त्यतिखेर मात्र हामीले हेर्नुपर्ने हुन्छ। एन्ड इन्भेस्टमेन्ट पुरै स्ट्रक्चरै ब्रेक गरेर फलो भइरहेको छ तल। सो I don't know कहाँसम्म जान्छ होइन, के गर्छ, बट यति भन्न सकिन्छ कि this is not a tradable environment होइन। सो लाइफ इन्सुरेन्स हेर्न सक्नुहुन्छ, यस्तो खालको चप्पी इन्भाइरोमेन्ट छ होइन, कसरी ट्रेड गर्न सकिन्छ अब यस्तो स्टक्सहरूमा। म्यानुफ्याक्चरिङ ओभरअल फल भइरहेछ होइन। माइक्रो फाइनेन्स हेर्न सक्नुहुन्छ, स्ट्रक्चर ब्रेक गरिरहेछ, मेबी लिक्विडिटी लिएको हो कि के हो हेर्नुपर्ने हुन्छ आगामी दिनमा। अब योभन्दा मुनि यसको लो नै ब्रेक गरेर फेरि तल झर्छ भने अझै तल तल खस्न सक्छ, बट माथि नै बस्छ भने लिक्विडिटी लिएको हुनसक्छ, फेरि बेसिङ प्याटर्न बनाउन सक्छ माथि। सो यो छ त्यस्तो। नेप्सेको हालत हेर्छु भने नेप्से त अब त्यही अघि कुरा गरिहाल्यो होइन। Non life insurance still basing pattern stage 1 बनाउनु टाइम लाग्न सक्छ, अझै एकुमुलेसन त महिनौ लाग्न सक्छ है हेर्दाखेरि त है। सो कि त एकदमै स्ट्रङ मोमेन्टम आएर यो फोर्सले यो हाईहरू ब्रेक गर्नु पऱ्यो, त्यसपछि मात्र यस्तो यस्तो प्याटर्नहरू बनाउँछ भने आउँछ बाई सेटअपमा स्टकहरू है। अदरवाइज ल हेर्न सक्नुहुन्छ अदर्सको लोवर लो लोवर लो, पुरै सेक्टरमा लोवर लो छ, that means stage 4 यहीँबाट देख्न सकिन्छ होइन, स्टेज 4 ट्रेडिङमा होइन। सो ओभरअल के छ त मार्केटको कन्डिसन भनेको डोमिनेसन के छ त, बियर मार्केटको बियरको डोमिनेसन छ होइन, सप्लाईको डोमिनेसन छ डिमान्डको भन्दा पनि। That means this is not a tradable environment. यदि पेसेन्टली बस्न सक्नुहुन्छ भने त्यही हो, क्यासमा बस्नुहोस् अथवा अरू काम गर्नुहोस्, मार्केटलाई बेला बेलामा हेर्नुहोस् होइन। र यो बेला भनेको चाहिँ लर्निङ गर्ने बेला हो, एकदमै एकदमै सिक्ने बेला हो। अहिले जति फ्री टाइम कहिले नै पाइँदैन, किनभने बुल मार्केटमा स्टक्सहरू चल्न थाल्छ, एकदम इमोसन हाबी भइदिन्छ, त्यतिखेर के सिक्ने होइन। सो अहिले नै सिकेर आफ्नो स्किल बनायो भने चाहिँ पछि साइकोलोजिकली ट्रेडिङ ह्यान्डल गर्न सजिलो हुन्छ है त। सो त्यो छ। अरू के छ त, सेक्टर एनालाइसिस भयो, सबै कुरा भयो। अब स्टक हन्ट भन्नु, स्टक हन्टमा के छ त? मैले भने कुनै पनि स्टक्स मैले मेरो रडारमा देख्दिनँ होइन। कुनै छ त? मैले वाचलिस्टमा कुनै छ त? सबै बिग्रिएको छैन कुनै पनि। यिनीहरू पहिल्यै आएकोहरू हो, अपीहरू सबै बिग्रिसकेको छ। टाइम लाग्छ, टाइम लाग्छ, टाइम लाग्छ। साहसले पनि ब्रेक गर्यो, बिगाऱ्यो होइन। टाइम लाग्छ एसबिएल, उहेवा टाइम लाग्छ, युएमएचएल टाइम लाग्छ होइन। अब अर्को भनेको एउटा सिएफसिएल एड गर्नु, सिएफसिएल छ एउटा अन्ली फाइनेन्सबाट स्टक्स भनेको। सो let's see यसले कस्तो खालको प्याटर्न बनाउँछ। यदि टाइट कन्सोलिडेसन, अहिलेसम्म टाइट कन्सोलिडेसन भइरहेछ, सो भोलाटिलिटी कन्ट्र्याक्सन हुन थाल्यो है। सो कुनै पनि बेला यो रेन्जहरू ब्रेक गर्छ भने बाई कलहरू आउनु सक्छ, बट एकदमै लो पोजिसन्समा है हेर्नु पर्न सक्छ। सो त्यही छ है। सो अब यो कुराहरू चाहिँ सिकेर बुझेर मात्र गर्नु होला है त, विदाउट केही पनि नजानिकन यही स्टक भनेको छ भनेर बाई गर्नु भने त्यो ह्यान्डलै गर्न सकिँदैन। बाई गरेर के गर्ने? स्टक म्यानेजमेन्ट नै गर्न सकिँदैन, स्टप लसै गर्न सकिँदैन, अनि स्टप लसै गर्न डर लाग्छ, त्यो त कुरै भएन नि। ट्रेडिङ गर्न खोजिरहनु भएको छ, स्टप लस गर्नु, त्यसरी त फर्स्ट काम नै स्टप लस हो ट्रेडिङको होइन। अनि मात्र अरू कुराहरू आउँछ अरे, के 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 पोजिसन म्यानेजमेन्ट, प्रोग्रेसिभ एक्सपोजर्स, सबै पछिको कुरा। स्टप लस गर्न त पुरै पानी जस्तो हुनु पऱ्यो होइन। सो त्यो हो ट्रेडिङ गर्नुहुन्छ भने, अझ मोमेन्टम स्टक्समा ट्रेडिङ गर्नुहुन्छ भने स्टप लस गर्नु भएन भने फसिन्छ। कुनै पनि बेला बाई आउँछ, त्यसपछि ब्रेकआउट हुन्छ, अनि ब्रेकआउट गएपछि होइन त्यो चलेन स्टक्स, अनि स्टप लस गर्नु भएन भने त कहाँ झरिदिन्छ झरिदिन्छ, 40, 50, 60% झरिदिन सक्छ है। सो त्यसमा डिसिप्लिन चाहिँ ल्याउनु पऱ्यो है। सो त्यति भन्दै यो विकको भिडियो चाहिँ म इन्ड गर्न चाहन्छु र I will see you next video है त। अब।